दुधको चिया पिउनेले जान्नै पर्ने यी 7 कुरा। दुधको चियामा हामीले मिसाइने चिनी, दुध र चियापत्ती आफैमा एउटा एकदमै जटिल मिश्रण हो। यसले तपाईँको स्वास्थ्यमा धेरै हानि गर्न सक्छ। जानौँ यी 7 कुरा जसले नियमित रूपमा दुधको चिया पिउनुहुन्छ। नम्बर 1, दुधको चिया खाली पेटमा कहिल्यै नपिउनुहोला। जसले दुधको चिया खाली पेटमा पिउँछ उसलाई ग्यास्ट्रिक, एसिडिटी, तनाव जस्ता समस्याहरूले झेल्न थाल्छ। कब्जियत र पेटका अन्य धेरै समस्याहरू आउन सक्छ। त्यसैले खाली पेटमा दुधको चिया कहिल्यै नपिउनुहोस्। यदि पिउनै पर्ने भयो भने केही फलफुल सेवन गरेर मात्रै चिया पिउनुहोस्। नम्बर 2, दुधको चियाको असर कम गराउनको लागि चिया पिउनुभन्दा अगाडि प्रशस्त पानी पिउनुहोस्। यसले दुधको चियाको कारणले हुने नोक्सानीलाई कम गर्न सकिन्छ। नम्बर 3, दुधको चिया 2-3 पटकभन्दा धेरै नखानुहोस्। दुधको चियामा ट्यानिन्स र क्याफिन भन्ने तत्त्व पाइन्छ, जसको अधिक सेवनले घबराहट, थकान, अनिद्रा, तनाव, डिप्रेसन जस्ता समस्याहरू निम्त्याउन सक्छ। नम्बर 4, धेरै समयसम्म उमालेको र पटक पटक उमालेको चिया नपिउनुहोस्। धेरै लामो समयसम्म उमाल्दाखेरि तपाईँको दुधमा हालेको चियाको जुन दुधको प्रोटिनको जुन स्ट्रक्चर छ त्यो चेन्ज हुन्छ, जुन पचाउनको लागि गाह्रो हुन्छ। धेरै लामो समयसम्म पकाउँदाखेरि ट्यानिन्स र क्याफिन जस्ता तत्त्वहरू धेरै बढ्छ। त्यसैले पटक पटक पकाएको र लामो समय पकाएको चिया नपिउनुहोस्। नम्बर 5, खाना लगत्तै चिया नपिउनुहोस्। कम्तीमा आधी घन्टा ग्याप अवश्य चाहिन्छ, किनकि खाना लगत्तै चिया पिउनु भयो भने तपाईँको जुन न्युट्रिसन अवशोषण गर्ने प्रक्रियामा अब्जेक्सन ल्याउन सक्छ र विशेष गरेर आइरन जस्ता तत्त्वहरू एब्जर्ब गर्नको लागि बाधा पुर्याउँछ। नम्बर 6, सकेसम्म दुधको चिया पिउँदै नपिउनुहोस्, किनकि चियापत्तीमा ट्यानिन्स भन्ने तत्त्व पाइन्छ, क्याफिन पाइन्छ, दुधमा एउटा क्यासिन भन्ने प्रोटिन पाइन्छ, जसको सम्मिश्रण आफैमा एकदमै कम्प्लेक्स टाइपको छ र चिनीले हाम्रो माइक्रोबायोमहरूलाई एकदमै असर पुर्याउँछ। यो चियापत्ती, दुध र चिनी यो तिनटाको जुन मिश्रण छ यो एकदमै अप्राकृतिक छ, त्यसैले दुधको चिया नपिउनुहोस्। नम्बर 7, दुधको चिया पिउने बानी छोडेर हर्बल टीहरू, ग्रिन टी र विभिन्न हाम्रो भान्सामै पाउने चियाहरू, ज्वानोको चिया, जिराको चिया, धनियाँको चिया, अदुवाको चिया, मेथीको चिया, यस्ता विविध चियाहरू हामी नियमित रूपमा पिउन सक्छौँ। यदि तपाईँलाई गुलियो आवश्यक पर्यो भने चिनीको सट्टा तपाईँले हनी, गुड, सखर जस्ता चिजहरू प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईँको स्वास्थ्यमा एकदमै राम्रो लाभ मिल्छ।